Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर यथासमयमा उपस्थित भएको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, म आज यहाँहरूलाई फेरि एक फरक विषय प्रस्तुत गर्न लाग्दैछु। काठमाडौँ यति घना आबादी भएको क्षेत्र हो जहाँ शिक्षा, स्वास्थ्य, यातायात लगायतका हरेक क्षेत्रमा समस्याहरू पनि छन्। आबादी घना भएको हुनाले जताततै त्यसको प्रभाव परेको पनि हामीले देखिन्छ। अब यहाँको आबादीको कुरा गर्ने हो भने कतार जहाँ आम नेपालीहरू गएर बस्छन्, लगभग 4 लाखको सङ्ख्यामा नेपालीहरू कतारमा छन् भनेर भनिन्छ। तर कतारको जनसङ्ख्याको कुरा गर्ने हो भनेदेखि एकदम कम जनसङ्ख्या, 2.7 मिलियन, जम्मा 30 लाख पनि कतारको जनसङ्ख्या छैन। 27-28 लाख कतारीहरू छन् कतारमा। र नेपाल काठमाडौँको हेर्ने हो भने काठमाडौँको ठ्याक्कै त्यसको डबल, लगभग 50-60 लाखको बिचमा काठमाडौँको आबादी छ। यति ठुलो आबादीमा स्वास्थ्य, शिक्षा, यातायातका धेरै ठुला झन्झटहरू छन्, समस्याहरू छन्। स्वास्थ्यको क्षेत्रमा कुरा गर्ने हो भने पनि सरकारी अस्पतालहरू यति धेरै छन् र पनि प्राइभेट अस्पताल पनि लगभग 100को सङ्ख्यामा यहाँ होला। अब यति गर्दाखेरि पनि आम मान्छेहरूले स्वास्थ्यको समस्या भन्नाले आफ्नो स्वास्थ्य लाभ र उपचार गर्न पाइराखेका छन् अथवा छैनन्, प्राइभेट अस्पतालहरूले कसरी सेवा दिइराखेका छन्, समस्या के छ, समाधान के हो, यी सम्बन्धमा आज हामीले कुरा गर्नका लागि हामीसँग एक खास अतिथि हुनुहुन्छ रामजी श्रेष्ठ। उहाँ भक्तपुर इन्टरनेसनल हस्पिटलका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ र आज हामी प्राइभेट अस्पतालहरू र उहाँहरूले दिनुभएको सेवा को लाई केन्द्रमा राखेर यसैको सेरोफेरमा रही अन्तर्संवाद प्रारम्भ गर्छौँ। अब हामी कार्यक्रमपट्टि नै लागौँ। सरलाई कार्यक्रममा स्वागत छ सर।
हजुर नमस्कार।
अब सर हामी विषय सिधै विषयतर्फ नै हामी लागौँ होइन।
हुन्छ,
अब मैले चाहिँ सुन्ने गरेको एउटा कुरा छ क्या, के सुन्छु भनेदेखि सरकारी अस्पतालमा गयो भने ज्यान रहन्न, प्राइभेटमा गयो भने धन रहन्न भन्ने कुरा चाहिँ मैले भन्दै गरेको कतै चाहिँ नि सुनेको थिएँ। ए त्यस्तो हो भन्ने चाहिँ लागेको थियो। यो विषय कस्तो हो यो भनाइ?
वास्तवमा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने दिनुपर्ने सुविधा, स्वास्थ्य सुविधा सरकारले नै दिनुपर्छ, सरकारी हस्पिटलले दिनुपर्छ। सरकारी हस्पिटलले दिन नसकेको बावजुदमा चाहिँ अनि प्राइभेट हस्पिटल आउनुपर्छ। तर ठिक अपोजिट भइरहेछ, पहिला प्राइभेट हस्पिटलले दिने अनि पछि सरकारी हस्पिटल धाउने, उल्टो भइरहेछ।
ए उल्टो छ।
र अर्को मेन त मुख्य त हजुरले चाहिँ जुन कुराहरू उठाउनु भयो, सरकारी अस्पताल ज्यान रहन भन्नुको कारण किन भन्दा त्यहाँको सामान उपलब्धिहरू, त्यहाँका चाहिँ इक्विपमेन्ट हेर्दा धेरै धेरै बढी छ, तर त्यसको युटिलाइजेसन भइरहेको छैन।
ए सरकारीमा गयो भने ज्यान रहन्न। ए युटिलाइजेसन छैन।
नम्बर फर्स्ट। नम्बर सेकेन्ड, त्यो सरकारी हस्पिटलमा हुने जुन चाहिँ डक्टरहरूको लागि चाहिँ राम्रो सुविधा प्राप्त छैन र
सामान किन्ने मात्रै कुरा भयो, त्यसको प्रयोग गर्ने कुरा छैन।
प्रयोग गरेको चाहिँ धेरै अनुदान पनि आउँछ, सामान डोनेसनमा पनि आउँछ, किन्न पनि किन्छन्, तर त्यो लथालिङ्ग तपाईँले त्यहाँ त्यत्तिकै रहिरहेको हुन्छ।
किन्न पनि किन्छ, सामान किनेर राखिदिए भयो, सेवा दिन त परेन, किनभने सामान किन्दाखेरि त कमिसन आइहाल्यो।
हजुर, त्यो चाहिँ त्यो कमिसनको कुरा अर्को होला, तर मेन त कुरा के हो भने जुन सामानहरू ल्याइरहेको छ त्यसको लागि विज्ञ नै छैन नेपालमा।
अर्को होला। त्यो त सरले बडा उचित कुरा चाहिँ सामयिक कुरा उठाउनु भयो कि यहाँ स्वास्थ्य मन्त्रीले प्रदीप पौडेलले चाहिँ यो थन्किएका सामान, अस्पतालहरूमा थन्किएका सामान उपकरणहरूलाई मर्मत गर्न भनेर आविष्कार केन्द्रका डाक्टर महावीर पुनलाई जिम्मा दिनुभयो। महावीरले हेरेपछि धेरै सामान त्यस्ता उपकरणहरू चल्ने अवस्थामा आयो भनेको सुन्दा त बडा खुसी लाग्यो।
त्यति मात्र होइन, एउटा वीर हस्पिटलको मात्र कुरा गर्ने हो भने वीर हस्पिटलमा थन्केका जति सामान छ, गङ्गा जति सामान छ त्यसलाई रियुज गर्ने हो भने नेपालको स्वास्थ्यको चाहिँ आधा उधी सरकारी हस्पिटलमा पुग्छ सामान।
गङ्गालालमा थन्केका
त्यसलाई दिने हो भने, बनाएर दिने हो भने आधा उधीमा पुग्छ।
दिने
तैपनि वर्ष वर्षमा यिनीहरूले बिग्रियो भन्दै टेन्डर गर्दै चाहिँ यिनीहरूले बल किनेकै हुन्छ।
ए, प्रत्येक वर्ष खरिद गरेकै हो।
खरिद गरेको हुन्छ।
त्यो सामानको मर्मत सर्मत त्यो केही मतलब छैन,
भनाइको मतलब के भने त्यो जुन चाहिँ सामान बनाउने हो, जुन चाहिँ सामानको प्रडक्ट गर्ने हो, उनीहरूले 1.5 वर्ष वारेन्टी दिन्छ है, 1.5 वर्ष 2 वर्ष वारेन्टी त्यति बेलासम्म उनीहरूले गर्छ।
वारेन्टी।
Then after त्यो गर्ने जिम्मा चाहिँ कसको हुन्छ? सरकारको हुन्छ अथवा त्यहाँको बायोमेडिकल इन्जिनियरको हुन्छ। र त्यो बायोमेडिकल, नेपालका बायोमेडिकल इन्जिनियर प्रत्येक सामानको चाहिँ निपुण हुँदैन।
ठिक
अनि त्यो निपुण नभएपछि उनीहरूले बनाउनु पनि सक्दैन, रिस्क पनि लिन चाहन्न।
हो,
किन भन्दाखेरि यो सेन्सिटिभ हो।
ठिक
सपोज ल्याबको कुनै सामान बिग्रेर बनायो भने टेस्ट नेगेटिभ आयो भने के गर्ने? बन त बन्यो, चल त चल्यो, तर रिपोर्टमा इरर आयो भने के गर्ने भन्ने हिसाबमा त्यहाँका कर्मचारीले बनाउन चाहँदैन।
हो।
मेजर कुरा त्यो हो।
ए, मेजर त त्यो हो कुरा। अब ठिक छ सर, यो एडेज यो लोकोक्तिको मैले भन्दै गरेको उसको सरकारीमा गयो भने ज्यान रहन्न भन्ने कुरामा सुविधा गुणस्तरीय छैन
यस्तो छ, सरकारमा जाने व्यक्तिहरू प्राय चाहिँ गरिबै हुन्छ, निम्न आयस्तरको मान्छेहरू हुन्छ हस्पिटलमा जाँदा।
सरकारी अस्पतालमा जाने।
र त्यहाँको सिस्टम कस्तो छ भने एउटा एक्सरे गरिसकेपछि त्यसको रिपोर्ट चाहिँ भोलि आऊ पर्सि आऊ भनेर 1-2 दिन झुलाइदिन्छ होइन। जो बिरामी छ इमिडिएट अपरेसन गर्नुपर्ने मान्छेलाई एउटा एक्सरेमै 2 दिन चाहिँ झुलाउँछ, अब एउटा ल्याबको रिपोर्टमै 3 दिन झुलाउँछ भने अनि त्यो बिरामीको हालत कस्तो हुन्छ?
कहाँबाट आएको होला?
कहाँबाट आएको होला, कहाँ बस्छ होला, कस्तो ठाउँमा बस्छ होला, न्यून आय स्तरको
बीसौँ हजार त उसको चाहिँ आफ्नो चाहिँ खर्च बढ्ने भयो।
खर्च भइसकेको हुन्छ होइन। एउटा एक्सरेको रिपोर्ट, अनि त्यसपछि ओटी गर्नलाई 15 दिन 20 दिन 30 दिन झुलाउँछ, किनभने ठाउँ नै छैन, स्पेसै छैन, हाम्रो टेक्निकली त्यो मिलाएको छैन भनेर
अब टिचिङ र उसमा गर्ने भने त 6 महिना पनि लाग्ने, 1 वर्ष पनि लाग्ने रहेछ, 1 वर्ष पनि लाग्ने रहेछ।
6 महिना पनि लगाउँछ होइन। अब त्यसले गर्दाखेरि अनि हजुरले भनेको कुरा चाहिँ केही मिल्न आउँछ कि जस्तो पनि लाग्छ मलाई होइन।
ए
अर्को कुरा त के भने डाक्टर्स राम्रा छन्, डाक्टर राम्रा छन्, त्यहाँका व्यक्ति राम्रा छन्, तर पर्दैन।
डाक्टर नराम्रो छैन, एक्सपर्टिजमा शङ्का गर्नु पर्दैन।
तर कुरा के छ भने त्यहाँको म्यानेजमेन्ट सिस्टममा के छ भन्दाखेरि सबै नियुक्ति हुन्छ, अपोइन्टमेन्ट सिस्टम छ। अध्यक्ष कहाँले गर्छ? अब अपोइन्टमेन्ट सिस्टम भनेपछि डेफिनेटली यहाँ राजनीति त सुरु भइहाल्छ। एउटा राजनीति आउँछ, एउटा अपोइन्टमेन्ट गर्छ, फेरि मन्त्री परिषद चेन्ज हुन्छ, फेरि अर्को अपोइन्टमेन्ट हुन्छ। त्यसले गर्दाखेरि कर्मचारीहरू पनि डक्टरहरू पनि के हुन्छ, अन्यलमा हुन्छ। मेजर कुरा कुनै पनि व्यक्ति अहिलेसम्म यहाँले हेर्नु होला, वीर हस्पिटलमा 5 वर्ष टिकेको को चाहिँ डाइरेक्टर छ?
5 वर्ष टिकेको त गाह्रो होला, त्यो 2 वर्ष 3 वर्ष टिक्न गाह्रो छ।
गाह्रो छ भनाइको मतलब त्यो किन त भन्दाखेरि उसले अनुभवै गर्न पाएको हुँदैन, एक्सपिरियन्सै हुँदैन, उसले गर्न कार्य गरेको क्षमता, आफ्नो गर्न खोजेको कामै गर्न सक्दैन।
हो।
अनि त्यसपछि फेरि अर्को ठाउँमा सरुवा हुन्छ।
अब रमेश सर ठिक छ, यो चाहिँ सरकारी सेवाहरूको बारेमा सबैलाई जानकारी छ होइन, मान्छे भिड त्यहीँ छ, जताततै त्यो छन्, यो होला। अब लोकोक्तिको अन्तिम वाक्य चाहिँ के हो भने सरकारीमा गयो भने ज्यान रहन्न भन्ने त एउटा भयो, प्राइभेटमा गयो भने धन रहन्न भन्ने के हो?
यस्तो छ, प्राइभेटमा गयो भने धन रहन्न होइन, प्राइभेटमा धन रहने होइन, प्राइभेटमा समय बचत हुन्छ। जब तर समय त बचत भयो नि होइन।
धन खर्च होला।
हजुरको एकजना बिरामी गएर आजको भोलि नै अपरेसन गर्न पाउँछ र प्रायः सरकारी हस्पिटलमा 3 महिना लाग्छ भने 2 महिना त उसको बच्यो नि, 2 महिना त उसले कमाउन सक्यो नि,
2 महिना कमाउन सक्यो, मतलब खर्च चाहिँ ज्यादा महँगो चाहिँ महँगो छ प्राइभेट।
बढ्यो, महँगो भयो मानौ, उसको 1 लाख रुपियाँ भयो मानौ, एउटा कर्मचारीको मानौ 1 लाख रुपियाँको उसको ओटी भयो, तर 2 महिना त उसले 1 लाख कमाउँछ नि त।
काम छ, रोजगारीमा छ भने कमाउला।
अनि उसको त क्यापेबल बढ्छ नि त। जो मान्छेको चाहिँ मैले आज 50,000 खर्च गरेर ओटी गर्छु भनेर आइसकेपछि उसले त अब एक हप्ता दिनमा ऊ निको भएर जान्छ भने अर्को चाहिँ 3 हप्ता 4 हप्ता म कमाउँछु भन्दा साहस त बढ्छ नि। तर सरकारी हस्पिटलमा के भयो त, त्यहीलाई 3 महिना कुर्नु पऱ्यो, उसको त टाइम लस भयो नि त। लस अहिलेको समयमा भनेको टाइम हो, समय हो, समय लस गरेर कोही पनि बस्न चाहँदैन।
निजी अस्पतालहरूले त्यो एउटा स्ट्यान्डर्ड छ कि छैन, यसको यसरी सेवाको यसरी, टिकटको यति, यसको यति, यसको यति भन्ने कुनै स्ट्यान्डर्ड छ कि छैन?
छ, गभर्मेन्टले तोकिदिएको छ, गभर्मेन्टले तोकिदिएको छ।
तोकिदिएछ। फी कति लाग्छ यो डक्टरको? डक्टर फी सुरुमै चाहिँ टिकट लिँदाखेरि ओपिडी
ओपिडीमा त्यो 500 देखि 1000 गभर्मेन्टले तोकिदिएको छ, त्यो हामीले तोकिन 1000 होइन, त्यो अस्पताल होइन, उनीहरूको डक्टरहरूको स्किल विज्ञता अनुसार
ए 500 to 1000 त्यो अस्पताल अनुसार डक्टरको विज्ञता। ए सुरु हुन्छ 500बाट, 550बाट, त्योभन्दा तल छैन, त्योभन्दा तल पनि छ।
550बाट सुरु हुन्छ। अब त्यसमा छ छ छ। अब सामाजिक सुरक्षा कोषले 200 रुपियाँ तोकेको छ, अब बिमा 200 तोकेको छ, अब फेरि सरकारी बिमाले 200 तोकेको छ, होइन?
ए, सामाजिक सुरक्षा अन्तर्गत हो भने 200। ए
त्यो त अब आफ्नो निर्णय छ त्यहाँ।
ए
अब कुनै पनि हस्पिटलमा एउटा कुरा इन्ट्रेस्टिङ पार्ट हो, होइन? यसरी चाहिँ इन्सुरेन्सले नै तोकिदिने, सरकारले नै तोकिदिने, नियमसँग छ? हजुरलाई क्वेसन मेरो, नियमसँग हुन्छ?
ए
मेरो खर्च हाम्रो खर्च भइरहेको हुन्छ, लगानी आफ्नो हुन्छ, पैसा आफ्नो, होइन?
लगानी आफ्नो, परेसानी आफ्नो।
एउटा चाउचाउको त रेट तोक्न सक्दैन सरकारले भने मान्छेको स्वास्थ्यको खेलबाडमा रेट तोकिदिने, यो मेरो प्रश्न।
होइन, त्यो पनि अब सरकारीमा तोकोस् एउटा कुरा भयो, फेरि निजीमै तोकिदियो,
निजीमै तोकिरहेछ
फेरि दुनियाँ परेसानी र झमेला त आफ्नो छ, आफूले बेहोर्नुपर्छ।
हजुर। अनि उल्टो भनिरहेको छ कि हस्पिटल, प्राइभेट हस्पिटल महँगो भयो भनेर फेरि, होइन? महँगो हुनुको कारण म बताइदिन्छु हजुरलाई, कुनै पनि इक्विपमेन्टमा हामीलाई सहुलियत छैन,
ए, इक्विपमेन्ट ल्याउँदाखेरि त्यस्तो भन्सारमा सहुलियत केही छैन, केही छैन।
केही छैन, केही छैन, केही छैन, केही छैन। एक दुईवटा टेस्टहरू छ, एक दुईवटा टेस्टमा छ। सरकारले चाहिँ के गरेको छ भने इमर्जेन्सी टेस्टहरू, जस्तै कोभिडकै टेस्टहरू गर्नु पऱ्यो भने त्यसमा भन्सार त्यो ट्याक्स लाउन पाइँदैन भनेर छ, कर छुट गरेका छन्। त्यस्तो सामान जुन चाहिँ हामी किन्छौँ, ल्याबमा किन्नुपर्ने हुन्छ, त्यस्तो एक दुईवटा सामानमा छ, त्यो देखावटी मात्र हो, अरू कुनैमा छैन।
ए
विश्वमा हेर्ने हो भने नेपालमा ल्याउने इक्विपमेन्टहरू अरू देशमा भन्दा धेरै महँगै छ।
सरहरूले दर्ता गर्दाखेरि पनि यो हस्पिटल पनि नन प्रफिट मेकिङ नै हो नि।
यो चाहिँ के छ भने सोसियल ओरिएन्टेसन बिजनेस भन्छ यसलाई, सामाजिकमा निहित व्यापार हो यो, होइन?
ए अभिमुखीकरण खालको चाहिँ एउटा
सामाजिकमा निहित व्यापार हो नि त, बिजनेस हो नि, होइन? समाजमा social इन्टरप्रेटर बिजनेस भएको कारणले गर्दाखेरि सरकारले बुझ्नुपर्ने कुरा के छ भन्दा यसमा तुरन्त प्रफिट आउँदैन, यसले त समाजलाई देखाएको हुन्छ, समाजलाई योगदान दिइरहेको हुन्छ, त्यसको मूल्याङ्कन त सरकारले गरेको छैन।
social business, नन प्रफिट मेकिङ भन्ने त हुँदैन, यो हुँदैन।
होइन, नन प्रफिट मेकिङ भन्ने हुँदैन, होइन? सोसियल ओरिएन्टेड जस्तै एजुकेसन पनि, स्कुल पनि त सोसियल ओरिएन्टेड हो नि, होइन?
विद्यालय, महाविद्यालयहरू, कलेजहरू हो, सोसल हो।
विद्यालय सबै कलेजहरू सबै सोसियल ओरिएन्टेड हो नि त, होइन? त्यस्तो सोसियल ओरिएन्टेड बिजनेस गर्दाखेरि व्यापार गर्ने मान्छेहरूलाई चाहिँ कुनै पनि सङ्घ संस्थालाई दिनुपर्ने योगदानहरू, अनुदानहरू सरकारले केही प्रभाव त गरेको छैन। हामीले त के भन्दैछौँ भने आउनु सरकार, हामीले गरेकोमा चाहिँ के कमी कमजोरी भयो हामीलाई सुझाव दिनुहोस् भन्ने हामीले खोजेको त्यो हो। स्वास्थ्यमा तिमीहरूको यो गल्ती रहेछ, यसरी चाहिँ यो यसो गर्नुपर्ने, यसमा मापदण्ड अनुसार यसो गर भनेर सिकाउनु पर्नेमा उल्टो करै माथि ब्याज थप्ने, कर तिर्दा पनि तिर्न नसक्ने ब्याज, करको माथि पनि ब्याज लगाउने, 25% 30% ब्याज लगाउँछ क्या।
25%, 25%।
अनि कहाँसम्मको नियमसँग त
अनि त्यो सामाजिक सुरक्षा कोषको बारेमा सरले कुरा गर्दै हुनुहुन्थ्यो होइन। हुन त हामीले त्यो यो सोसल इन्टरप्राइजेसको कुरा गर्दाखेरि विद्यालयहरूले लाख 2 लाखसम्म मासिक पनि शुल्क असुलिराखेका छन्, त्यसरी पनि चलि नै राखेका होइन, नचलेको होइन।
चलिरहेछ।
यस्तै ग्रान्डी होला, अब त्यो कता कता होला, अब यिनीहरूमा पनि अब अलिकति शुल्क चर्कै पर्ला। तर आम नेपालीहरूले शुल्कसँग पनि त्यति साह्रो यहाँका त छन् नि एउटा सेक्सन अफ पिपुल, शुल्कसँग पनि मतलब नगर्ने र सेवा र गुणस्तरीयतासँग मतलब गर्ने मान्छेहरू कतिको देख्नुहुन्छ?
यस अहिले मान्छे हेल्थमा कन्सियस भइसक्यो है, एकदम कन्सियस भइसक्यो होला।
कन्सियस छ, कहाँ सस्तो भनेर हेर्दैन,
त्यो हेर्दैन कि मलाई छिटो निको बनाइदियो उसलाई, किन भन्दाखेरि यो हाम्रो हस्पिटलमा भन्दा त्यसको चाहिँ 10 टाइम चाहिँ डेली विदेशमा गएर उपचार गर्नेको जनसङ्ख्या नेपालमा बढी छ, होइन?
गुणस्तरीय।
तर हामीले चाहिँ डेलीको जस्तो सुविधा नेपालमा कसैले पनि दिन सकिरहेको छैन बाह्यमा, होइन? अनि उता जाने बिरामीहरूलाई हामीले सकेसम्म नेपालमा रोक्न खोजेको मात्र हो,
यहाँ छोडेर, नेपाल छोडेर बाहिर उपचार गर्न जानेको सङ्ख्या उत्तिकै छ अहिले पनि उत्तिकै छ।
बढी छ, बढी छ,
नेपालमा हामीले रोक्न सकेका छैनौँ।
रोकेको छैन। किन भन्दाखेरि एउटा म इक्जाम्पल दिन्छु, हामी कहाँको डायग्नोसिस प्रोसेस डिले छ, ढिला छ, ढिला छ।
लेन्दी छ एकदम।
अहिले पनि ठोक्क भनेर भन्छु म, किनभने हामी कहाँ त्यति इक्विपमेन्टहरू छैन, मेडिकल इक्विपमेन्टहरू हामीले चाहिँ त्यति राम्रोसँग ल्याउन सकिरहेको छैन, नेपाल सरकारले ल्याउन सकिरहेको छैन।
ए
तर त्यही
डायग्नोसिस ल्याब त यहाँ एक पसल छोडेर अर्कोमा गयो भने डायग्नोसिस भनेर देखिन्छ त बजारभरि।
त्यो प्याथोलोजिकल ल्याबहरू हो।
प्याथोलोजिकल।
मोलिकुलर ल्याबको कुरा गर्नुहोस् न, अहिलेसम्म कुन हस्पिटलमा मोलिकुलर ल्याब छ? ल्याब पनि बिग्रियो, प्याथ ल्याबहरू हो।
त्यो त प्याथ ल्याब भयो, पाथ ल्याब भयो।
मोलिकुलरमा कुन हजुरलाई एउटा म भन्छु, हजुरलाई खोकी लागेको छ भने कफ सिरप दिन्छ, हजुरलाई थाहा छ। कफ सिरप कतिवटा किसिमको औषधि मिलाएको छ, भिटामिन डी पनि हुन्छ त्यसमा, एसिड पनि हुन्छ, एसिडिक एसिड पनि हुन्छ होइन। तर कफ सिरपमा खानुपर्ने भिटामिन सी मात्र तपाईँले कुनै डक्टरले लेखिदिन्छ?
त्यो लेख्दैन।
अनि तपाईँ मलाई भन्नुहोस्, जुन चाहिँ नलेखेपछि तपाईँलाई अरू अरू त्यसमा कम्पोजिसन त अरू मिसिएको छ नि, त्यो बढी खायो भने तपाईँलाई साइड इफेक्ट हुन्छ कि हुँदैन? यसको लागि चाहेको हो मोलिकुलर ल्याबहरू, मोलिकुलर सिस्टमहरू, कि तपाईँलाई आवश्यक के हो, तपाईँलाई न्युट्रिसनमा हो कि डाइटिसियनमा हो कि के आवश्यक त्यो मात्र खानु पऱ्यो नि, अरू त साइड इफेक्ट गर्छै गर्दैन। त्यसरी चाहिँ हाम्रो स्वास्थ्यमा बिग्रिरहेछ। नेपाल सरकारले यसमा चाहिँ हेरिरहेको छैन। अब हामी मोलिकुलरमा सिस्टममा जानुपर्छ होइन, यसरी गर्नुपर्छ, डेभलप यसरी गर भनेर सिकाउनु पर्ने ठाउँमा उल्टो चाहिँ प्राइभेट हस्पिटल जहाँ चाहिँ एराउन्ड नेपाल सरकारको भन्दा नेपाल सरकारको बजेट 86 अरब छ है, 37 अरब आदि उदि त बजेट त नेपाल हाम्रो प्राइभेट हस्पिटलले खर्च गर्छ, दिन्छ
ए 37 40 लगभग 40को हाराहारी।
अरब, ल 42-43% होइन, अहिले चाहिँ त्यो गरिरहेछ
ए
भने यसरी 50% जति चाहिँ कभरेज गरेको जुन चाहिँ प्राइभेट अर्गनाइजेसनलाई चाहिँ सरकारले हेर्ने दृष्टिकोण चाहिँ बिल्कुलै नेगेटिभमा छ। यिनीहरू चाहिँ नाफामूलक हो, यिनीहरू चाहिँ जनताको सोच्नुपर्छ, त्यो बिल्कुलै होइन, त्यो भन्नु गलत हो।
अब हाम्रो यति खोलेको पाथ ल्याबहरूको सबै टेस्ट नेपालमै सम्भव छ कि फेरि लिएर इन्डियै जानुपर्ने छ?
ए इन्डिया मात्र होइन हजुरको, अमेरिकासम्म पुग्छ, पुग्छ।
अमेरिकासम्म पुग्छ? नेपालमै पुरै सम्भव अहिले पनि भएको छैन।
छैन, अहिलेसम्म छैन। अन्कोलोजी जति क्यान्सरको केसमा हेर्ने हो भने त्यो क्यान्सरको टेस्टहरू अमेरिकासम्म पुग्छ, नेपाल इन्डियामा पनि गर्न नसकेका टेस्टहरू अमेरिकासम्म पुग्छ।
जतिसुकै पाथ ल्याब खोल्नुहोस् त्यहाँसम्म पुग्छ। भनेपछि नेपालीहरू अलिकति शक्ति सम्पन्न व्यक्तिहरू त नेपालमा उपचार गराउँदैनन्, धेरै कम छ।
धेरै कम, धेरै कम।
अब पावर आउनेहरूलाई यहाँ गराउनै परेन,
अटोमेटिक सरकारको अनुदान पाइहाल्छ उनीहरूले, उहाँहरूले होइन, भइहाल्छ।
सरकारी खर्चमा गर्ने भएपछि यहाँ किन गराउने भन्ने मानसिकता होला।
हजुर
हुन त मैले अस्ति सुने, अब महामहिम हाम्रा राष्ट्रपति महोदय रामचन्द्र पौडेलले चाहिँ प्रोस्टेटको यहीँ टिचिङमा गर्नुभयो भन्दा मलाई खुसी लागेको थियो, धन्न बाहिर जानु भएन।
होइन, उहाँको त के छ भन्दाखेरि उहाँ पहिलादेखि नै हाम्रो राष्ट्रपतिज्यूको चाहिँ पहिलादेखि नै उहाँ चाहिँ एउटा प्रश्नको समस्या पनि जति ट्रिटमेन्ट गर्छ उहाँले पहिलादेखि नै, मन्त्री पहिलादेखि नै नेपालमै गरेर आएको, जहिले पनि पहिला पनि मन्त्री गृहमन्त्री हुँदा पनि उहाँको चाहिँ ट्रिटमेन्ट यही हुन्थ्यो।
प्रोस्टेटको समस्या हो, नेपालमै गर्छु भने जहिले पनि ए यहीँ
एउटा त मान्छेलाई कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो नि,
कन्फिडेन्स पनि गर्यो, एउटा व्यक्तिको व्यक्तिगत एउटा रुचिको कुरा पनि भयो।
एउटा इस्यु पनि हुनु पऱ्यो होइन, चाहना पनि हुनु पऱ्यो होइन।
हो हो हो
उहाँ महामहिम राष्ट्रपतिज्यूले चाहिँ गरेको चाहिँ धेरै राम्रो हो, त्यो अनुसार अरूले सिक्नु पऱ्यो क्या।
अरे सिक्नु पऱ्यो। अब म आउँदै थिएँ सरको चाहिँ सरको त्यहाँ गएर हेर्दाखेरि सामाजिक सुरक्षाको कुरा सरले ठ्याक्कै उठाउनु भयो होइन। सामाजिक सुरक्षा कोष अन्तर्गतको सेवाहरू सरले त्यसो भएदेखि भक्तपुर इन्टरनेसनल हस्पिटलबाट दिइराख्नु भएको रेगुलर छ,
दिइरहेको छु रेगुलर। हाम्रो 24 आवरमा कुनै पनि व्यक्ति सामाजिक सुरक्षा कोषमा आबद्ध भएको बिरामी आयो भने 24 आवर्स हाम्रो चाहिँ सेवा उपलब्ध हुन्छ।
सेवा उपलब्ध छ। त्यसमा अहिले त बिरामीको त्यो अन्तर्गत आउने बिरामीको चाप त नहोला।
बिरामीको चाप नभएको कारण चाहिँ के छ भन्दाखेरि मैले अस्ति पनि एउटा कुरा इम्पोर्टेन्ट कुरा के छ भने इन्सुरेन्सको पोलिसीमा कतिवटा मान्छे व्यक्तिले इन्सुरेन्स गर्ने भन्ने कुरा आयो क्या।
एउटा इन्सुरेन्स गरेर पुगेन।
एउटा अब त्यही स्वास्थ्य सम्बन्धीको इन्सुरेन्समा पनि म हजुरलाई एउटा कुरा के जानकारी गराउँछु भने हजुरको बुवा म आमा वृद्ध हुनुहुन्छ, नेपाल सरकारबाट के छ 35 लिएर वृद्धको चाहिँ इन्सुरेन्स गराउँछ होइन, त्यसले चाहिँ 5जना परिवारमा कभरेज भयो, हजुर कभरेज भयो।
3500ले एउटा परिवार 5 जनाको परिवार पुग्यो।
अब हजुर प्राइभेट हस्पिटलमा काम गर्नुहुन्छ, प्राइभेट अर्गनाइजेसनमा काम गर्नुहुन्छ, अनि हजुरको के भयो त फेरि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु पर्यो, दुईवटा इन्सुरेन्स भयो होइन। अब हजुरले बैङ्कमा खाता खोल्नुहुन्छ, 3टा इन्सुरेन्स भयो होइन।
त्यसले अर्को इन्सुरेन्स गराइदिन्छ।
अब हजुर कहिलेकाहीँ विदेशमा जानुहुन्छ, कतै जानुहुन्छ, इन्सुरेन्सको पोलिसीमा लागु हुनुपर्छ, प्राइभेट इन्सुरेन्स गर्नै पर्यो होइन, सेक्युरको लागि पनि
त्यो इन्सुरेन्स चाहियो। फेरि विद्यार्थी पढ्न जान खोज्छन्, बाहिर जान खोज्छन्, इन्सुरेन्स चाहियो होला।
चाहियो। त्यो प्राइभेट नेपालको चाहिँ यो स्वास्थ्य बिमाले काम गर्दैन।
भने एकजना व्यक्तिले हेल्थ सेक्टरमा मात्र 4-5 वटा इन्सुरेन्स गर्नुपर्ने किन? मेरो सरकारसँग प्रश्न यो हो।
एउटै इन्सुरेन्सले एउटै प्राधिकरण छ नि त, फेरि यहाँ त इन्सुरेन्स प्राधिकरण छ नि, बिमा प्राधिकरण, त्यो बिमा प्राधिकरण त इन्टिग्रेटेड गर्न सक्नु पर्थ्यो नि त त्यहाँ।
हजुर, प्राधिकरण छ होइन,
त्यो त
त्यो त नेपाल सरकारको चाहना हो कि त। फेरि एउटा इन्ट्रेस्टिङ कुरा हजुरको के छ भने इन्सुरेन्स भनेपछि व्यापारीमूलक हो, नाफामूलक हो,
नाफा त्यो त पुरै नाफामूलक,
होइन? पुरै नाफामूलक हुनुपर्छ।
सेवा भन्ने केही छैन त्यसमा,
सेवा भने त हुँदैन, इन्सुरेन्स भन्दा नाफामूलक हो, सबै ठाउँमा नाफै चाहिन्छ
नाफा सिधै उनले त डिक्लेयरै गर्छ नि त, हामीलाई नाफा चाहिन्छ।
चाहिन्छ भनेर। अब स्वास्थ्य बिमा नेपाल सरकारले गरेको स्वास्थ्य बिमा कति नाफा आयो त? 5 वर्ष त भइसक्यो, जहिले पनि लस, अनुदानै दिनुपर्ने। त्यो इन्सुरेन्स कस्तो किसिमको इन्सुरेन्स हो?
अहिले त अध्यक्ष कार्यकारी निर्देशक दुवै छैन, नेतृत्व विहीन छ,
निमित्तमा राख्नु भएको छ क्यारे
निमित्त राखेको छ, एउटा निमित्त मात्रै छ, कार्यकारी निर्देशक पनि छैन, अध्यक्ष पनि छैन। यो स्थिति अवस्थामा यो स्वास्थ्य बिमा बोर्ड छ।
अवस्थामा छ बोर्ड।
अब एउटा चाहिँ आम मान्छेहरूले भन्ने गरेको चाहिँ के छ भने सर, स्वास्थ्य बिमा अन्तर्गत सेवा लिन आए पनि, सामाजिक सुरक्षा कोष अन्तर्गत सेवा लिन सेवाग्राहीहरू आए तापनि प्राइभेट अस्पतालहरूले अथवा सबै अस्पतालहरूले चाहिँ नि हेला गर्छन्, होचो गर्छन् र चाहिँ वास्ता पास्ता गर्दैनन् भन्ने सुनिन्छ नि।
एउटा त कुरा के छ भने प्राइभेट हस्पिटलहरूलाई धेरै कम दिएको छ। उहाँहरूले स्वास्थ्य बिमा प्राइभेट हस्पिटललाई दिएकै छैन, खालि उहाँले चाहिँ इन्स्टिच्युटहरूलाई जुन चाहिँ यो मेडिकल पढाउने, डक्टर पढाउने कलेजहरूको, नेपाल मेडिकल कलेज जस्ताहरूलाई होइन दिएको छ, मेडिकल कलेजहरूलाई, प्राइभेट हस्पिटललाई दिएको छैन।
कलेजहरूलाई दिएछ।
मैले पनि 794 मेरो दर्ता नम्बर, आजभन्दा 3 वर्ष अगाडि मलाई पनि स्वास्थ्य बिमा ल्याऊ भनेर म सबभन्दा पहिला काठमाडौँ जिल्लामा सबभन्दा पहिला दर्ता गराउने चाहिँ हाम्रो हस्पिटल Bhaktapur international Hospital अहिलेसम्म दिएको छैन।
मान्छे तपाईँ नै हो। International hospital. त्यो के कागज पुगेर रहन्छ त, के हो त नदिनुको कारण?
झन्झटिलो प्रोसेस। अब झन्झटिलो प्रोसेस कस्तो छ भन्दाखेरि जनस्वास्थ्य ऐन 2077 को नियमावलीको दफा 13 मा के भनेको छ भने प्राइभेट हस्पिटलहरूको नवीकरण 5 वर्षमा गर्नुपर्ने छ भनेर लेखाएको छ। अब त्यही नियम अन्तर्गत फेरि चाहिँ हाम्रो प्रादेशिक स्वास्थ्य विभागले चाहिँ जुन हामीलाई त्यो दिन्छ, प्रमाणपत्र दिएको हुन्छ, दर्ता प्रमाणपत्र दिएको हुन्छ, त्यसमा चाहिँ 1 वर्षमा नवीकरण गर्नुपर्ने भन्ने छ
ए त्यसमा एक वर्षमा वर्ष वर्षमा
वर्ष वर्षमा। अब हेर्नुहोस्, अब जनस्वास्थ्य 2077 को ऐनको नियमावलीमा चाहिँ 5 वर्ष भनेको छ। हामी 5 वर्षमा ऐनमा त्यो रिन्यू गर्छौँ भन्ने हामी हाम्रो पक्ष, हाम्रो लक्ष्य हो। तर त्यहाँ प्रादेशिकमा चाहिँ 1 वर्ष भनेछ। अब सरकारकै नियम ऐनहरू चाहिँ
ए एक आपसमा बाँझिएको।
बाझिएको छ, त्यसले गर्दाखेरि स्वास्थ्य बिमालाई पनि त्यो पनि समस्या छ। र अर्को इन्ट्रेस्टिङ कुरो हो, अर्को चाहिँ के छ भन्दाखेरि स्वास्थ्य बिमाको सुविधा लिनको लागि स्थानीय निकाय वा प्रदेश निकायबाट चाहिँ चिठी लेख्नुपर्छ, स्वीकृति दिने भन्ने कुरा, सम्बोधन दिने भन्ने कुरा निर्णय पत्र चाहिन्छ भन्छ स्थानीय।
ए स्थानीय निकायको
अब स्थानीय निकायहरू कस्ता छन्?
नगरपालिका।
नगरपालिका। नगरपालिकाले त्यति इन्ट्रेस्ट गर्दैन, म स्पष्ट रूपमा गर्दैन। किन भन्दाखेरि उहाँहरूले अहिले जति चाहिँ स्वास्थ्य बिमा गरेका कार्यकर्ताहरू छ उहाँहरूको भोटर लिस्टमा राख्छन् क्या उहाँहरू, मेरो अन्डरमा गएर यिनीहरूले चाहिँ स्वास्थ्य पाइरहेछ भनेर उहाँहरूको भोटिङको राइट्समा लिन्छन् उहाँहरूले।
ए
तर त्यो बिल्कुलै होइन, उहाँले भन्नुहुन्छ हामीले 3500 तिराएर चाहिँ तपाईँहरूले चाहिँ स्वास्थ्य बिमा गराएका छौँ, हामीले गराइदिएछ, त्यो बिल्कुलै होइन।
हामीले गराइदिएका छौँ, यो सुविधा हामीले दिएका छौँ।
त्यो चाहिँ उनीहरूले उहाँहरूले नेगेटिभ प्रचार गरिरहनु भएको छ। त्यसको आधारले पनि प्राइभेट हस्पिटललाई उहाँहरूले चाहिँ चिठीहरू लेख्नु दिने
अब कोही कोही नगरपालिकाभित्रका गरिब विपन्नहरूलाई उहाँले 3500 रुपियाँ नगरपालिकाको तर्फबाट हालेर बिमा गराउनु भएको छ भनेदेखि त भन्न पाउनुभयो।
होइन। 3500 सरकारले तिर्दै हो नि त, होइन?
होइन, 3500 व्यक्तिले तिर्नुपर्ने कुरा पनि
सरकारले केही हदसम्म तिर्दिएको छ त।
अच्छा होइन, सरकारी सुविधा छ, 3500 पनि तिर्न नसक्ने कोही छ र पालिकाले गर्यो भने
त्यो त गरिबहरूलाई त 10% त अटोमेटिकै प्राइभेट हस्पिटल छुट छ नि,
10% त तपाईँहरूले छुट्याउनै पर्ने, बेड छुट्याउनै पर्ने।
बेड छुट्याउनै पर्ने छ नि, होइन? त्यसलाई त इन्सुरेन्स चाहिएन बाबा, किन इन्सुरेन्स चाहियो?
10% त स्वतः छुट्टिएको छ गरिब विपन्नहरूको लागि।
स्वत छुट छ नि त, छ।
तपाईँले सेवा 10% अन्तर्गत दिइराख्नु भएको
दिएको छु, आउनु पऱ्यो नि, गरिब 10% आउनु पऱ्यो नि, पढाउनु पऱ्यो नि सरकारले,
छ। व्यक्ति पनि म गरिब हुँ, विपन्न हुँ भनेर यथा प्रमाणसहित पूर्जासहित होइन आउनु पर्यो।
भन होइन, आउनु पऱ्यो नि। अब मलाई के छ भन्दाखेरि गरिब निर्धारण गर्ने कसले? वडा अध्यक्षले। नेपालको जनताको गरिब निर्धारण गर्ने के वडा अध्यक्षले, मेयरले, एउटा भनौँ न प्रधानमन्त्रीले, मन्त्रीले चिठीको भरमा गरिब निर्धारण गर्ने?
एउटा चिठीको भरमा, एउटा चिठीको भरमा।
गरिब निर्धारण गर्नको लागि त उहाँहरूले त लिक एउटा हजुरलाई चाहिँ एउटा कुरा के जानकारी गराउँछु भने सन् 2030सम्म नेपाल सरकारका पहिलाका प्रतिनिधिहरूले अथवा हाम्रा मन्त्रीज्यूहरूले गरिब उन्मूलन गर्छु भनेर इन्टरनेसनल स्ट्यान्डर्डकोमा सही गरेर आउनु भएको छ 2030। अब त कति 24 भयो, 6 वर्षमा त गरिबै हुँदैन।
गरिबी नरहने स्थिति छ,
उहाँले त सही गराएर आइसक्नु भएको छ।
कमिटमेन्ट गरे अनुसार हो भने
हजुर, अन्तर्राष्ट्रिय सङ्गठनमा उहाँहरूले सही गरेको छ 2030सम्म हामी गरिब चाहिँ हुँदैन भनेर, रहँदैनौँ।
गरिब राष्ट्र हामी रहँदैनौँ।
विश्वबाट गरिब हटाउने चाहिँ उन्मूलन गर्ने चाहिँ WHO त्यो छ भने अब 6 वर्षमा हटाउनलाई फेरि गरिबले नभएको मान्छेलाई गरिब बनाएर ल्याउने,
घरिघरि गरिब छ भन्दै ल्याउँदै
ल्याउँदै गर्ने, गरिब त हटाउँदै जानुपर्ने हो नि उहाँहरूले भन्नुमा होइन।
प्रति वर्ष घट्दै जानुपर्ने थियो।
अनि झन् झन् हस्पिटलमा चाहिँ यो गरिब हो भने टोक टोक लाएर पठाइदिने, झन् गरिब बढाइरहने,
10% सेवा सुविधा पनि गरिबहरूको लागि, विपन्नलाई भनौँ न, गरिब गरिब त के भनिराख्नु होइन, गरिबी भन्दाखेरि पनि एउटा हिंसा गरे जस्तो हुन्छ नि, शब्दले पनि हिंसा गर्छ नि होइन, त्यस कारण विपन्न भनौँ न, विपन्न भन्दा ठिकै होला।
गरिब विपन्न। हजुर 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 हजुर
विपन्नहरूलाई चाहिँ नि रेगुलर सर्भिस 10% छुट्याउँदैनन् हस्पिटलहरूले भन्ने सुनिन्छ नि सर।
होइन, आउँदै आउँदैन त कसरी छुटाउनु भने। अब अहिलेको कन्डिसनमा कस्तो छ भने म हजुरलाई प्रश्न भनिदिन्छु, कुनै एक्सिडेन्ट हुन्छ, बेवारिसै हुन्छ नि होइन।
बिहा
अब बेवारिस पनि यो गरिब भनेर जानकारी दिनुपर्छ, अब उसको तिर्नै हुँदैन, तर गरिब त नहोला बिचरा होइन, तर ल्याएर चाहिँ हस्पिटलमा राखेको छ, यो बेवारिस हो, यसलाई चाहिँ गरिबमा राखिदिनु भन्ने कुरा चाहिँ हाम्रो चाहिँ प्राइभेट हस्पिटल गरिरहेको हुन्छ,
गरिब नहोला। ए त्यसलाई गरिबी अन्तर्गतकै ए गरिब त्यो कागज के कसरी खोज्नुहुन्छ, पेपर केही हुँदैन, डकुमेन्ट केही हुँदैन।
राख्नै पऱ्यो, के गर्ने होइन, बेवारिस भएपछि केही हुँदैन, केही हुँदैन। अनि त्यो पनि मान्य गर्दैन सरकारले, त्यसलाई पनि मान्य डकुमेन्टेसन त गर्नु पऱ्यो। अनि हामीलाई गाह्रो। अनि बेवारिसलाई के गर्ने ल, के गर्ने, गरिब बन्ने कि धनी बन्ने कि छुट दिने कि, समस्या यहाँ छ। समस्या भनेको नियम ऐनमै छ।
काठमाडौँ महानगरका मेयर बालेन शाहले एकदम कडाइका साथ प्राइभेट हस्पिटलहरूलाई 10% छुट्याउ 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 भनेको स्थिति थियो नि लगभग एक वर्ष पहिलादेखि। त्यो कार्यान्वयनमा अहिले गएको स्थिति छ के छ?
दुईवटा कुरा छ। एउटा कुरा त के छ भने नगरपालिकाले हेर्न सक्ने क्षमता भनेको उहाँले दिने 25% बेडको हस्पिटललाई मात्र हो, अनुगमन 25 सयकोलाई मात्र उहाँले अनुगमन गर्ने अधिकार छ होइन।
25 सयको
सोभन्दा माथि भएपछि 200 बेडसम्म प्रदेशले हो, 200भन्दा बढी त
प्रदेशले हेर्छ, सङ्घले हेर्छ, सङ्घले हेर्छ।
सेन्ट्रलले हेर्छ भने उहाँले 25 बेडको लागि कुरा गर्नुभयो कि 50 बेडको लागि हो कि 100 बेडको लागि कसलाई कुरा गरेर हामीलाई जानकारी चाहिँ छैन।
ए सरहरूको चाहिँ के प्रदेश अन्तर्गत पर्छ?
हाम्रो प्रदेश अन्तर्गत पर्छ, हाम्रो 50 बेड हो।
कति बेड हो? 50 हो।
हजुर,
ए त्यसो भए उनीहरूले नगरपालिकाले यो गर्नु त्यो गर्नु आदेश दिनुको केही खासै उ छैन,
मिल्छ, आदेश दिन गर्न मिल्छ, तर आदेश त्यो 25 सय भित्र ठिक छ, 50 सयलाई दिँदा पनि उहाँहरूले ऐन नियममा सङ्गतमा आदेश दिँदा भइहाल्यो नि।
तर त्यही 25 सयभित्रका अस्पतालहरूलाई।
ऐन बनाउनु पर्यो, नियम पारित गर्नु पर्यो, प्रदेशबाट चाहिँ यति यो चाहिँ हामीलाई दिएको छ भनेर पारित गरेर ल्याउनु पर्यो। अनि हामी पालना गर्छौँ, हामी कुनै ऐन नियम पालना नगर्ने भन्ने पक्षमा त छैन।
भन्नाले राजीव सरले एउटा बहुत यो रहस्यपूर्ण कुरा बताउनु भयो कि गरिब हुँ भनेर सुविधा चाहिँ लिएर जाने एकछिनको लागि गरिब हुने मान्छेहरू मात्रै हस्पिटलमा आउँछन्,
हजुर, डेफिनेटली त्यस्तै, जुन चाहिँ उहाँहरूको चाहिँ नेताहरूको चाहिँ भोटर्स हो, भोटर
जो नेताहरूको भोटर्स हो, तैँले पैसा तिर्नु पर्दैन, गरिब भनेर गएर सेवा लिए भइहाल्यो नि, एक सौजना तिरिकन आउने नि भन्नेहरू मात्रै छन्।
हामी भने
यथार्थ रूपमा गरिब विपन्नहरू आएका छैनन्।
छैन, आएका छैन।
उनीहरू कि आउँदैनन् किन उनीहरू फेरि थाहा नभएर हो कि?
किन भन्दाखेरि सब थाहा भएर पनि उहाँहरूमा चाहिँ एउटा त्यो लिगेसी छैन क्या।
ए
भनाइको मतलब उहाँहरूको पछि गरिबको पक्षमा बोलेको,
कोही त बोल्दैन।
अनि तिमी गरिब हो, तिमी चाहिँ यहाँ फुटपाथमा काम गरिरहेछ, ल जाऊ त्यहाँ हस्पिटलमा जाऊ भन्ने मान्छे को
हो।
कोही पनि त छैन नि। मुखले ठुल्ठुलो भाषण गरेर मात्र हुन्छ। अनि उनीहरूले गरिबको पक्षमा बोल्नु कोही नबोलिदिँदाखेरि गरिबले कसरी थाहा पायो 10% पाएको छ तिमीहरूले भनेर कसरी थाहा पाउँछ?
गरिब विपन्नका चाहिने पक्षमा यिनीहरूको चाहिने मुद्दा लिएर अनि गरिब नभएका मान्छेहरू नै आउँछन्।
अलमोस्ट त्यस्तै लाग्छ मलाई।
ए, नत्र त्यो यथार्थमा गरिबै आए त राम्रो हुन्थ्यो,
धेरै हामी त होइन, हामी त सोसियल इन्टरप्रेनर बिजनेस हो नि त, होइन?
विपन्न आए त राम्रो हुन्थ्यो नि। हो, सोसल एन्टरप्राइजेस हो।
सामाजिकसँग आबद्ध गरेर व्यापार गर्नुपर्ने हस्पिटल हो। हामीलाई त गरिब आए त राम्रो हो, भोलि त ओहो गरिबहरूलाई पनि यसले उपचार गर्दो रहेछ भन्ने त हाम्रो त व्यापार।
कमसेकम यतिजना विपन्नलाई हामीले सेवा दियौँ भनेर आफूलाई पनि अलिकति सन्तोष,
हजुर, अलिकति सन्तोष चाहिँ आउँछ नि त, होइन? अब त्यो
तर गरिबका नाममा अरूले सेवा लिँदाखेरि त सन्तोष त भयो।
अनि उहाँ गरिब हो भनेर प्रमाणित 3 पुस्ते विवरण लेखेर उहाँको फोटो पनि टाँस गरेर, होइन, हाम्रो नोटिस बोर्डमा टाँस गर्नुपर्छ। अनि त्यो नोटिस बोर्डको टाँस गरेको फोटो फेरि, होइन, जिल्ला जनस्वास्थ्य कार्यालयमा पठाउनुपर्छ।
त्यहाँ पठाउनुपर्छ फेरि, ए फोटो त्यहाँ त टाँस गर्नुपर्छ नोटिस बोर्डमा।
अनि पर्छ नोटिसमा। अनि तपाईँ कोही मान्छ?
ए तपाईँको फोटो त यहाँ टाँस्नुपर्छ, आउनुहोस् तपाईँलाई हामी सेवा दिन्छौँ, उहाँ जिल्लामा पनि पठाउनुपर्छ जनस्वास्थ्यमा, होइन?
हजुर पर्छ, नत्र
ल ल्याउनुहोस् राख्नुहोस् भन्दा तयार हुँदैन।
कोही गरिबी हो, मानव गरिब हो, तर गरिबको चाहिँ त्यसरी अब व्याख्या गर्ने, त्यसरी मार्केटिङ गर्ने,
मार्केटिङ गर्नु त मिलेन फेरि।
होइन?
ए त्यसो भए फोटो टाँस्ने बोर्ड सोर्डमा राख्ने त कानुनी हक अधिकारै छ।
हक छ, बकाइदा लेखेकै छ, गरिबी प्रमाणीकरण गर्नको लागि 3 पुस्ते विवरण र उहाँको फोटो टाँस गर्नु होला भनेर।
ए व्यक्तिगत रूपमा कुनै त्यस्तो उसको चाहिँ नि इज्जत र सम्मानमा आँच पुग्यो भन्न मिल्दैन त्यो कुरामा।
हजुर, त्यसरी पुर्याउनु त दिनु भएन, होइन?
ए समस्या यहाँ छ। अब सर हामी जाम कतापट्टि भने अब सरले चाहिँ इन्टरनेसनल हस्पिटल सञ्चालन गर्नुभएको छ, यसो हेर्दाखेरि चाहिँ नि त्यहाँ सही ठाउँमा र भिडभाड पनि राम्रै देखिन्छ। सरले फेस गर्नुभएको यो प्राइभेट अस्पतालहरूले सामना गरिराखेको दैनन्दिन समस्याहरू खासमा के के हो?
नम्बर फर्स्ट त अहिलेसम्म पनि बागमती प्रदेशमा स्वास्थ्यको ऐन नियमै बनेको छैन। मैले सुनेको छु नियम पारित भयो, होइन, तर त्यो तर्जमा लागू भएको छैन। 2 वर्ष भइसक्यो चुनाव भएको, अहिलेसम्म ऐन नियम छैन। अलमोस्ट प्रदेशमा दर्ता गर्नुपर्ने दर्ता भएका सम्पूर्ण हस्पिटलहरूको रिन्यू भएको छैन। मेजर समस्या।
ए रिन्यू भएको छैन यही सरले अघि भन्नुभयो नि, वर्ष वर्ष वर्षको प्रावधान भयो, अर्को त्यो सङ्घको चाहिँ 5 वर्षको भयो।
हजुर हजुर अब नियम बन्यो, ऐन बन्यो, अब फेरि त्यसको चाहिँ कार्यशैली गर्ने कार्य तर्जुमा बनेको छैन भन्ने कुराहरू आइरहेछ। नम्बर फर्स्ट समस्या त्यो हो। नम्बर सेकेन्ड समस्या भनेको हामीले पाउनुपर्ने, होइन, न्यूनतम सुविधाहरू, सामान ल्याउँदाखेरिको हामीले न्यूनतम सुविधाहरू पाउनु पर्यो।
न्यून पनि त्यो भन्सार सुविधा,
हजुर, भन्सार सुविधाहरू पाउनु पर्यो।
भन्सार सुविधा अहिले छैन।
केही छैन, केही छैन।
अरू सङ्घ सरकार प्रदेश सरकारबाट ल प्राइभेट हस्पिटलहरूको चाहिँ सेवा वृद्धि होस्, स्ट्रेन्थेन होस् भन्ने कुरामा कुनै चाहिँ चिन्ता सरोकार छैन।
सरकारले त्यो पछि त हेरेकै छैन। यिनीहरू त नाफामूलक हो, यिनीहरूलाई चाहिँ अब सकेसम्म अङ्कुश चलाउनु पर्छ भन्ने मात्र छ।
सकेसम्म अङ्कुश लगाउनु पर्छ।
एउटा इक्जाम्पल हजुरलाई के दिन्छु भने, कुनै पनि सेक्टरमा, अब यो हस्पिटलको सेक्टर सोसियल इन्टरप्रेनर बिजनेस भएकोले, होइन, त्यो बिजनेस भएकोले ब्याङ्कमा गएर लोन लिन पनि हामीलाई गाह्रो छ,
ब्याङ्कमा गएर के किन किन त्यो डकुमेन्ट पुर्याउन गाह्रो
लोन लिन गाह्रो छ। किन डकुमेन्ट होइन, सरकारले पनि त्यस्तो प्रतिबन्ध लगाएको छ। म एउटा इक्जाम्पल के दिन्छु भने, कुनै पनि ब्याङ्कमा लोन लिँदाखेरि, ऋण लिँदाखेरि कम्तीमा 3 वर्ष चाहिँ नाफा भएको संस्था हुनुपर्छ भनेको छ, होइन, प्रावधान छ।
भन्ने छ एउटा प्रावधान।
अब यो सोसियल ओरिएन्टेड बिजनेस हो, प्रफिट देखाउने कसरी?
प्रफिट देखाउने कसरी? प्रफिटै हुँदैन।
प्रफिटै हुँदैन, होइन। अब होला 5-10 वर्षपछि होला, अहिले तत्काल त हुँदैन, होइन।
अहिले त्यसो लोनै लिन पनि नपाउनु।
अनि तपाईँको प्रफिटको त्यो लियो, डकुमेन्टेसन लियो भने कसरी लिने? हामीले होइन यो हस्पिटल खोल्दाखेरि कोका कोलाको बिजनेस त गरे होइन नि त, खोल्ने बित्तिकै चट्ट मार्केटमा ल्याएर 25% प्रफिट लिने बित्तिकै आउँछ भन्ने त होइन नि त।
होइन, चाउचाउ फ्याक्ट्री खोलेको पनि होइन,
यो त सोसियल बिजनेस भएकोले यसमा त हुन्थ्यो, तुरन्त फाइदा हुन्थ्यो, होइन।
करेन्ट चाउचाउ बनाएको भए हुन्थ्यो।
अब यो त सोसियल बिजनेस भएकोले यसमा त 3-4 वर्ष होइन, 8-10 वर्ष पनि घाटा लाग्छ। त्यो बेला सरकारले ऋण दिने प्रावधानहरू तयार गर्नु पर्दैन,
त्यो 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 कुरा पनि ठिक छ सर नि, सामना त्यहाँ गर्दै हुनुहुन्छ।
कि त होइन, ल ठिक छ ऋण दिएन। अब मैले त हामीले त भन्ने मैले भन्न खोजेको के भने ट्रिपल पीको आधारमा तपाईँहरूले चाहिँ हस्पिटल चलाउनुहोस् भनेर चाहिँ केही त अवधारणा त ल्याइदिनु पर्यो, अथवा सरकारले पनि ल प्राइभेट हस्पिटलको लागि हामी यति पर्सेन्ट दिन्छौँ। अन्तर्राष्ट्रियमा के छ भन्दाखेरि एउटा नियम 51% यसो सोसियल इन्टरप्रेनर बिजनेसहरूमा 51% चाहिँ सरकारको हुन्छ क्या, सरकारको 51 हुन्छ, 49% मात्र जनताको हुन्छ, अनि सरकारको अधीनमा हुन्छ त्यो, होइन।
51 हुन्छ, जनताको हुन्छ।
सपोज मैले चाहिँ 20 करोड रुपियाँ लगानी गरेर हस्पिटल खोलेको छ भने 21 करोड 11 करोड सरकारको हुन्छ, 9 करोड मात्र मेरो हुन्छ।
हो,
अनि मेरो अधीन त चल्दैन, सरकारको अधीन चल्छ।
अझ
सरकारले जे भन्यो त्यही मान्नु पर्यो,
मेजोरिटी सेयर त उसको छ।
उसको छ, होइन। जनसङ्ख्या पनि बढ्छ, उच्च स्तरीयको चाहिँ सुविधा पनि पाउँछ, कर्मचारी पनि आफ्नो ठाउँमा आउँछ, कुनै घोटाला पनि गर्न पाएन। त्यस्तो प्रावधानहरू ल्याओस् न सरकारले, होइन। अहिले यसपालिको बजेटमा 86 अरब चान्चुनको बजेट छ, होइन।
हो,
86 अरबमा 37 अरब मात्र छ त अहिले हाम्रो लगानी हस्पिटलमा भने 15 अरबको चाहिँ ल 51% किनिदेऊ त सबै प्राइभेट हस्पिटल दिन मन्जुर हुन्छ। अन्त सरकारीकरण भइहाल्यो नि, अर्ध सरकारीकरण भइहाल्यो स्वामित्व, अनि सरकारले जे भन्यो त्यही कुराहरू लागिन्छ, किन होइन, समस्यै छैन यो।
के समस्या छ होइन? अनि सर अर्को कुरा नि, यो त आम रूपमा चाहिँ हस्पिटलहरूको समस्या बाहिरबाट देखिरहेको छ नि, त्यो चाहिँ कस्तो भने अब डाक्टरहरू पनि अब मानवीय स्वभाव, उनीहरूकोबाट पनि गल्ती हुँदै हुँदैन भन्ने कुरा भएन। उपचारको क्रममा कसैको मृत्यु हुन गयो अनि त्यसपछि चाहिँ के हुन्छ भनेदेखि बाहिरबाट पुरै आक्रमण हो हल्ला र त्यहाँ डाक्टरप्रति उपचारकर्मीमाथि चाहिँ नि अभद्र व्यवहार, हात हालाहाल सबै कामहरू भइराखेको र हस्पिटलका सेवा बन्द भएको देखिराखिन्छ नि। यसबाट तपाईँहरू प्रभावित हुनुहुन्छ कि हुनुहुन्न कि अब यो चाहिँ तपाईँहरूलाई कतिको असर गर्छ कि?
हो, यो चाहिँ छ। हामीले के देखाएको छौँ भने जब हस्पिटलमा बिरामीको मृत्यु हुन्छ, मृत्यु त जहाँ पनि हुनसक्छ, सम्भावित छ नि त, होइन।
मृत्यु
उपचार गर्दा गर्दा पनि मृत्यु त हुन्छ, होइन। त्यो गल्तीले हुँदैन क्या,
डाक्टरले छुने बित्तिकै त्यो निकै भइहाल्छ भन्ने छैन।
निको हुँदैन, गल्तीले होइन, गल्ती होइन। अब कसैको इम्युनिटी पावर हाई होला, कसैको लो होला। हजुरलाई औषध दिने बित्तिकै इम्युनिटी पावर बढी छ, छिट्टो निको हुन्छ। कसैको इम्युनिटी पावर चाहिँ कम हुन्छ, उसलाई टाइम लाग्छ, होइन। उसलाई तुरन्त चाहिरहेको हुन्छ, इम्युनिटी पावरले चाहिँ पचाउन सकिरहेको हुँदैन औषधि भने उसको त के हुन्छ त, उसलाई त ट्रिटमेन्ट गर्नै गाह्रो भइरहेको हुन्छ, हो कि होइन? साइड इफेक्ट त भइरहेको हुन्छ नि त। अब जब साइड इफेक्टहरू बढ्दै बढ्दै गएपछि मान्छेको चाहिँ मृत्यु के हुन्छ, नजिक हुन्छ। यो कुरा चाहिँ जनताले बुझ्दैन। अब ल मृत्यु नै भयो, अनि माफिया, अनि त्यसपछि एउटा माफिया छ क्या, त्यहाँबाट मृत्यु भएपछि यो चाहिँ डाक्टरले गर्यो भनेर चाहिँ आउँछ।
त्यहाँबाट फेरि खेल सुरु भयो।
तर त्यही मान्छे हो, त्यही मान्छे टिचिङ हस्पिटल, त्यही मान्छे चाहिँ नर्वेमा पनि हुलदङ्गा गर्ने त्यही मान्छे हो
ए त्यसो भए
है, ग्रान्डीमा पनि गर्ने त्यही मान्छे आउँछ, गिरोही छ।
त्यो त गिरोह नै छ। त्यसो भए कोही मान्छे मृत्यु भयो भने कसरी होहल्ला गर्ने, कसरी विरोध गर्ने, कति लिने, हामीले कति लिने, उसलाई कति दिने।
अनि गर्ने म योसँग क्षतिपूर्ति कति लिन लगाउने, त्यो एउटा गिरोही छ,
ए त्यो त जहाँसुकै मान्छे मृत्यु होस् त्यो तिनीहरू हुन्।
त्यही व्यक्ति हो। हल्ला गर्ने, ढुङ्गा हिर्काउने, तोडफोड गर्ने त्यही व्यक्ति हो, अरू कोही छैन। अनि पछि नचाहँदा नचाहँदै पनि बिचरा त्यो मृत्यु हुनेको व्यक्तिहरूलाई अप्ठ्यारो पर्छ कि, नचाहँदा नचाहँदै पनि त्यो व्यक्तिहरूले गर्दा। त्यसको त निवारण गर्न सक्दैन सरकार।
होइन, त्यो त गल्तीले फेरि व्यक्तिको मृत्यु हुन गएको पनि, डाक्टरको गल्तीले मृत्यु हुन गएको पनि देखिन्छ नि त फेरि।
न्यूनतम रूपमा संसारमा हुन्छ नि त, संसारमा हुन्छ हजुरको। कहिलेकाहीँ हजुरले इन्जेक्सन दिँदाखेरि यस्तो डल्लो परेर आउँछ आउँदैन, होइन? त्यो नर्समा दिएको चाहिँ त्यो मासुमा किन डल्लो पर्छ?
पेटको अपरेसन गर्दा भित्रै कैँची छुट्यो भन्ने पनि सुनिन्छ।
त्यो त होइन, त्यो त धेरै कुराहरू, धेरै मिस्टेक, त्यस्तो कुरा हुनै सक्दैन, त्यस्तो कुरा हुनै सक्दैन।
त्यो त्यस्तो कुरा पनि बाहिर चाहिँ आएको हो।
त्यो मैले चाहिँ हामीले भन्नुपर्दा त्यस्तो किसिमको ब्लन्डर मिस्टेक चाहिँ गर्दैन जस्तो लाग्छ।
ए त्यो
कपास छुट्न सक्ला, कपास छ नि सानो सानो होइन त्यो,
तर कैँची नै छुट्ने त कुरा त भित्र कैँची नै छुट्ने कुरा त्यो त गलत अफवाह।
मलाई त सम्भव लागेन होइन, किनभने एक्लो व्यक्तिले गर्ने होइन नि त अपरेसन भनेको, टिम हुन्छ, टिमले सबले वाच गरेर हुन्छ होइन, त्यहाँ क्यामेरा हुन्छ, सबै हुन्छ, यस्तो छ है यस्तो छ भन्ने हुन्छ नि त।
त्यो त टिम हुन्छ, टिम। तर रामी सर अहिले त कानुन बन्यो नि त, हस्पिटलमा अभद्र व्यवहार, गुन्डागर्दी, तोडफोड र चाहिँ यो चाहिँ उपचारकर्मीमाथि हात हाल्न पाइन्न, हात हाल्यो भने यस्तो उस्तो सजाय भन्ने चाहिँ भयो त अहिले त।
भयो, तर कार्यान्वयन गरेको छैन नि। मैले हजुरलाई भने नि, बागमती प्रदेशबाट बनेको जुनै पनि त्यो नियम ऐनै छैन भने के बन्यो के बनेन भन्दैछु।
तपाईँको हस्पिटलमा गएर हेऱ्यो भने पनि टक्क त्यो बोर्डमा लेखेको देखिन्छ कि होइन?
हजुर, लेखेको छ, नोटिस जारी गरेको छ,
नोटिस जारी गरेको टक्क देखिन्छ।
तर नियम त पारित भएर आएको छैन, नोटिस पो जारी भयो।
नियम पारित भएर चाहिँ आएको छैन।
खोइ त अहिलेसम्म त प्रदेशबाट त गरेकै छैन त, कहाँ छ त खोइ?
ए प्रदेशबाट अब त्यो बन्ने क्रममा होला।
हजुर, बन्ने क्रममा छ।
ल सर, अब जे होस् अनि यो प्राइभेट अस्पताल र समग्र अस्पतालहरूले दिने गरेको सेवा, त्यहाँभित्रका समस्याहरू र उपचारका क्रममा हुने जति पनि गतिविधि, यसबारेमा हामीले आज छलफल गऱ्यौँ। म यहाँको भक्तपुर इन्टरनेसनल हस्पिटलको उत्तरोत्तर सफलता र प्रगति र उन्नतिको म कामना गर्दछु। राम्रो सेवा होस् र वरपरका सबैले भक्तपुर इन्टरनेसनल हस्पिटललाई स्मरण गर्न पाउन्, सेवा लिन पाउन्, त्यसको लागि शुभकामना दिन चाहन्छु। समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, सबै गतिविधि बताइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँलाई मलाई यस मौका दिनुभयो यो टिममा केही दुईटा शब्द राख्नलाई, त्यसको लागि चाहिँ हार्दिक हार्दिक धन्यवाद हजुरहरूलाई।
हस्त दर्शकवृन्द, आज हामी रामजी श्रेष्ठसँग बसेर प्राइभेट अस्पतालहरूले दिने गरेको सेवा र त्यहाँ भएको उल्झन र समस्याहरूको बारेमा पनि कुराकानी गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।